श्री राधे, जय श्री राधे, हरि बोल, हर हर महादेव। हरि स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वत्यै नमः। श्रीमद्गुरु चरणकमलेभ्यो नमः। नमः शम्भवाय च मयोभवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्तुते। श्री राधां कृष्णस्वरूपं वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्री गुरु परम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परमाराध्य देवाधिदेव पशुपतिनाथ भगवानको श्री चरण कमलमा कोटिशः दण्डवत प्रणाम। माता गुह्येश्वरी भगवतीलाई प्रणाम।
बुढा नीलकण्ठ भगवान स्वयम्भूनाथलाई प्रणाम, मुक्तिनाथ भगवानलाई प्रणाम, यस काष्ठमण्डप क्षेत्रका चार नारायणलाई प्रणाम, श्री राधा सर्वेश्वर उमा महेश्वर सियावर रामचन्द्र भगवानलाई प्रणाम, भगवान श्री लक्ष्मीनारायणलाई प्रणाम, हनुमानजी महाराजलाई प्रणाम, श्रीमद् भागवत महापुराण श्री शिव महापुराणलाई प्रणाम, मञ्चस्थ विराजमान श्रद्धेय आचार्यगण, अतिथिगण, संगीतज्ञ बन्धु, भावमयी मातृशक्ति, भगवत चरण कमल अनुरागी सज्जनवृन्द एवं पत्रकार बन्धुहरू, टेक्निसियन साथीहरू, यहाँहरू सबैका हृदयमा विराजमान भगवान पशुपतिनाथको दर्शन गर्दै म यहाँहरू सबैलाई एकमुष्ट रूपमा प्रणाम गर्छु। स्वीकार गर्नुहोस्। हर हर महादेव। सज्जनवृन्द, श्रावणको यो पुनीत महिनामा, यो पावन महिनामा आज त श्रावण मात्र छैन, श्रावणको सोमबार, एकादशी, यस्तो पावन दिनमा भगवान पशुपतिनाथको काखामा बसेर हजुर तिनै पशुपतिनाथको गाथा सुन्दै हुनुहुन्छ। म सुनाउने मेरो मतिले भ्याएसम्म, मेरो अल्प बुद्धिले भ्याएसम्म म सुनाउने प्रयास गर्दैछु। यो दिव्य संयोग बनेको छ। आज कथाको चतुर्थ दिवस, कार्यक्रम समुद्घाटनको पञ्चम दिवस। मानव सेवा फाउन्डेसनले मामाको घर अनि छोरीको घर, यी दुई आश्रमहरूको निर्माणको उद्देश्य राखेर गरेको यो पवित्र यज्ञमा उपस्थित हुनुभएका हजुरहरू सबै शिवभक्तहरूलाई म यहाँ यज्ञ मण्डपमा, यो पाण्डालमा स्वागत गर्दछु। सज्जनवृन्द, निवेदन गर्न चाहन्छु, अब एकछिन अहिलेसम्म हजुरहरू खुब नाच्नुभयो, रमाइलो हेर्नुभयो होला, खुब नृत्य हेर्नुभयो होला, भजनमा झुम्नुभयो होला। अब एकछिन भने मसँग भोले बाबाको भक्तिमा रमाउने प्रयास गर्नुहोला। म जो धेरै पछाडि बस्नुभएका छ उहाँहरूलाई थोरै अगाडि आउन निवेदन गर्छु। यदि सम्भव छ भने आउनुहोस्, एकसाथ समूहमा बसेर एक दिव्य आनन्द फेरि कहाँ पाइन्छ। एकसाथ सबैजना, सबैजना पलटी कसेर बस्नु, एकदम सिधा, पीठलाई सिधा राख्नुहोस्। अब के गर्ने भने अहिलेसम्म शरीरलाई नचाहियो, अब एकछिन मनलाई नचाउने, अब एकछिन मनलाई नचाउने, शरीरलाई बसाल्ने। अनि यो मन छ नि, यसलाई अलिकति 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 भगवानको कीर्तन गाउँदै भगवानतिर घुमाउने के। पुरानो जमानामा रेडियो हुन्थ्यो नि, हजुरलाई थाहा छ, यसरी घुमायो भने sir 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 गर्थ्यो, अनि घुमायो अलिअलि आवाज आउँथ्यो, अझै घुमायो थोरै थोरै आवाज आउँथ्यो।
दादा, कुर्सीलाई त म एकछिन क्यामेरा चेक गरेर ल्याइदिन्छु तिमीलाई। राजा महाराज।
बढियासँग घुमाएपछि जहाँ सेट हुन्थ्यो त्यहाँ घुमाए सेट भएपछि स्पष्ट आवाज आउँथ्यो। त्यस्तै झैँ आज हामीले यहाँ बसेर मनलाई थोरै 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 घुमाउँदै भगवानको नामले हृदयमा भएका दिव्य ज्योति स्वरूप शिवको दर्शन गर्ने प्रयास गरौँ। सबैजना तयार हुनुहुन्छ? पलटी कसेर आँखा बन्द, बीचमा आँखा खोल्ने होइन मैले भने, बाहिरका शिवको दर्शन हजुरले गरेर आउनुभयो, अब भित्रका शिवको दर्शन गर्ने हो। त्यसको लागि म भन्छु ताली बजाउनु, खुब ताली बजाउँदै गाउनु। म भनौँला दुवै हात उठाउनु, दुवै हात उठाएर ताली बजाउँदै गाउनु, तर भजन कीर्तन नसक्यौन्जेलसम्म आँखा भने खोल्ने होइन, भित्रभित्र झुम्ने, भित्रकै शिवको दर्शन गर्ने प्रयास गर्ने।
एकपटक 10 मिनट मसँग कोसिस गर्नु के जान्छ र? सोमबार हो, शिवजीको दर्शन भइ पो हाल्छ कि क्या आनन्द आउँछ, हो कि होइन? सब तयार हुनुहुन्छ? हात उठाउनु को तयार हुनुहुन्छ? वाह, ल ठिक छ। पलेटी कसेर आँखा बन्द गरेर म सँगसँगै गाउनु होला। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय।
जोर जोरले गाउनुहोस्।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
माथि उठाउने, एक साथ ताली बजाउने।
शिवाय नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय। मेरो मोनिटर थोरै बढाइदिनु होला, मास्टर भोल्युम। सज्जनवृन्द, हामीहरू भगवान शिवको दिव्य चरित्र श्रवण गर्न भनेर यहाँ उपस्थित भएका छौँ। मैले हजुरहरूलाई हिजो भगवान शिवको पार्थिव शिवलिङ्गको निर्माण, बिल्वपत्रद्वारा सेवा र के चाहना गर्ने व्यक्तिले कति पार्थिव शिवलिङ्गलाई बिल्वपत्र चढाउने, यी सब विषयहरू यहाँहरूलाई मैले हिजो राखेँ। सज्जनवृन्द, शास्त्रले के वर्णन गर्छ भने यदि मनुष्यले भगवानलाई हृदयमा धारण गर्यो भने दुःख कष्ट जीवनमा आउँदैन रे के भन्छन् नि, ईश्वर दाहिना भए भने कसैको केही लाग्दैन भन्छन् कि नै? हामी दिउँसोमा केही बाटोमा हिँड्दै गर्दा यदि सूर्यनारायण भगवानलाई अगाडि लगायौँ भने छाया कता हुन्छ हाम्रो? कता हुन्छ? सुनिन मैले। छाया पछाडि हुन्छ। यदि सूर्यलाई पछाडि लगायौँ भने छाया कता हुन्छ? हजुर, बस यति कुरा जीवनमा बुझ्नु। यदि भगवानलाई पछाडि छोडिदियो भने त्यो छाया रूपी दुःख, जीवनको दुःख अगाडि आइरहन्छ, त्यो कहिल्यै सकिँदैन। तर जो व्यक्तिले आफ्नो जीवनमा शिवलाई अगाडि लगाउन सिक्यो, भगवानलाई आफ्नो अगाडि राख्न सिक्यो, सदैव आफ्नो हृदयमा धारण गर्न सिक्यो, उसको जीवनमा दुःख कता जान्छ? पछाडि पछाडि आफै हराउँदै जान्छ। त्यसैले हामी सबैले आफ्नो हृदयमा भगवान शिवलाई, भगवान नारायणलाई, भगवान रुद्रलाई धारण गर्नुपर्छ। यो हामीले जान्ने कुरा हो। हिजो मैले भस्मको बारेमा वर्णन गरेको थिएँ, त केही जिज्ञासा आएको रहेछ कि भस्म के को बनाउने। कसैले जिज्ञासा गर्ला, बोले भोले बाबाले त शमशानको भस्म लगाउनुहुन्छ, म पनि लगाइदिउँ के जान्छ भनेर। अब हामी त मनुष्य हो, हामी त भोले बाबा होइन, शिवकै अंश हो। तर पनि हामीले त्यो शमशानको भस्म लगाउने त होइन। त भस्म घरमा कसरी निर्माण गर्ने यो विषयमा पनि शिव पुराणमा उल्लेख छ। शिव पुराणमा के बताइएको छ भने, मिल्छ भने घरमा वेद लक्षणा गाईको गोबरबाट गोबरलाई सुकाउने, त्यसको विधि छ, पण्डितजीहरूलाई त्यहाँ मन्त्र आदि छन्। त्यसपछि त्यसलाई जलाएर भस्म बनाउने, छान्ने, एकदम सेतो भस्म हुन्छ, अनि त्यो भस्म प्रयोग गर्ने। ध्यान दिनु, जर्सी गाईको होइन नि, गाई जस्तो देखिने सबै गाई मान्न हुँदैन, यो कुरा ध्यान दिनु। आजकल त मान्छेले के भन्छ, जसले धेरै दुध दियो त्यो चाहिँ गाई जस्तै देखिने पशु सब गाई, गाईको दुध पिएका छौँ भनेका छन्, दुध के को हो थाहा छैन। त्यस्तो होइन। वेद लक्षण खोर भएकी जुन गाई छन्, जो हाम्रो गाई छन्, लोकल गाई भन्छौँ नि, पौराणिक समयदेखि सेवा गर्दै आएका हाम्रा पुर्खाहरूले घरमा जुन गाईको सेवा गर्दथे ती गौ माता भगवान त यो धरामा गाईको सेवाको लागि आउनुहुन्छ। अब आजकल सनातनीहरू गौ सेवाबाट भागिरहेका छन्, यो गलत कुरा हो। विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार। बाबा तुलसीदासले भन्नुहुन्छ, भगवानले पनि विप्र अनि गाई सज्जनको हितका लागि यो धरामा पटक पटक अवतार लिनुहुन्छ।